खानेछु क्या। मैले यो दबाई खोलेको पनि छैन, अब खोल्नेवाला छु, के कस्तो छ होइन। Hey guys, welcome back to my another vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला र म चाहिँ अलिकति सन्चो छुइनँ होइन, त्यही पनि भ्लग गरिरहेको छु। जस्ट यो छाती र अनि पुरै घाँटीहरू सबै दुखिरहेको छ क्या, सब के भएको थाहा छैन। जस्ट आज चाहिँ चेकअपको लागि म गाइड जाँदैछु, के कस्तो हुन्छ अब बाटोमा भेटौँ है त। ल अलिकति बोल्न पनि अप्ठ्यारो भइरहेको छ, गाह्रो भइरहेको छ, समाइरहेको छ पुरै घाँटीहरू नि। ल है त गाइज, एकैचोटि अगाडि गएर भेटौँ।
सो गाइस, अहिले चाहिँ चुवाडे पनि कटिसकेर झोडा चोक आइपुगेको छ होइन। जाँदैछौँ हामी चाहिँ बिस्तारै बिस्तारै गरेर होइन। अटो ड्राइभ गर्दै हुनुहुन्छ मम्मीले चाहिँ, अनि अगाडि म बसेछु, प्लस भिडियो पनि खिच्दै खिच्दै आनन्द तरिकाले गइरहेको छौँ होइन। देख्न सक्नुहुन्छ नजारा चाहिँ, म चाहिँ हल्का साइडमा बसेर भिडियो गर्दै थिएँ अनि मम्मीले ड्राइभ गरिराख्नु भएको थियो। अनि जस्ट नजाराहरू एकदम राम्रो दृश्यहरू छ। जस्ट होटलहरू पनि धेरै प्रायः जस्तो यहाँनिर बाटोमा चाहिँ होटलै पाइन्छ क्या। अनि आज चाहिँ विश्वास हस्पिटल जाँदैछु होइन, विश्वास मेडिकल सेन्टर सायद लाग्छ मलाई, नाम त्यही छ। हामी चाहिँ जाँदैछौँ, के कस्तो हुन्छ अगाडि गएर हेरौँला होइन। उपचार हुन्छ, राम्रै हुन्छ होला सायद, घाँटी मात्र दुखिरहेको छ है। अनि यो चाहिँ गाईघाटको नजारा है त। अनि यो गाईघाटको गाईचोक चाहिँ यस्तो छ, एकदम बबाल बबाल बबाल। एकचोटि हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ गाईघाटमा चाहिँ आएर, राम्रै छ भनौँ न, सोचे जस भन्दा पनि एकदम बबाल नै छ। अनि प्लस हामी चाहिँ आइसक्यौँ विश्वास मेडिकल चट्टपाराले होइन। अनि फ्रुटहरू किन्नलाई आउँदैछौँ। यतातिर चाहिँ गाईचोक छ, फ्रुटहरू चाहिँ यस्तो दामी छ, सुन्तला, स्याउ, ए केरा सेरा सब छ क्या होइन गाइस। अनि वाटरमेलन पनि रहेछ, प्लस नरिवल यताउता सबै चिजहरू छ क्या यहाँनिर चाहिँ। ल यता भेटौँ अगाडितिर।
सो एभ्रिवान, फाइनली हामी चाहिँ हस्पिटलमा पनि गएर आइसक्यौँ। जस्ट चेकअपहरू गरायौँ, हल्का के त रहेन जस्तो, जस्ट घाँटीहरू दुख्ने यताउताको दबाई चाहिँ दिनुभएको छ। यहाँनिर देख्न सक्नुहुन्छ दबाई पनि यति धेरै छ कि हाम्रो खाँदा खाँदा होइन हुन्छ। यहाँ तिनवटा छ, चारवटा पाँच छवटा छ क्या। अनि यहाँ चाहिँ भिटामिन बी पनि छ रहेछ कमी भएर। अनि जस्ट यहाँ चाहिँ खोकीको होला सायद, मलाई लाग्छ खोकीको हो चाहिँ होइन। लास्ट खोकी पनि लागिरहेको छ। ल है त, यहाँ चाहिँ फेरि मेन भनेको चाहिँ यस्तै नै हो दबाई सबाई होइन, अब खानुपर्छ मस्तले। राइड पनि गर्नु मिल्दैन धेरै, राइड भनेको अब एक दुई मन्दा महिनाभन्दा नि त्यही 10-15 दिन जति स्टप गरिदिनु पर्ला राइड चाहिँ। नर्मल राइड चाहिँ गर्छु स्कुल आउनु जानु चाहिँ, टाढो टाढो डिस्टेन्सको चाहिँ नजाने भनेर सोच गरेँ मैले चाहिँ। अनि पुरै ज्वरो सोरो पनि आएको रहेछ, दबाईहरू चाहिँ धेरै धेरै। यो चाहिँ 3 टाइम रहेछ, बिहान दिउँसो बेलुका, तर खाना पछि रहेछ। अहिले खाना खाएर अनि खानुपर्ने हुन्छ। ग्यास्ट्रिक पनि रहेछ क्या हल्का। ल है त, धेरै बोल्नु नि अलिक मिलिराखेन, भेटौँ ल अहिले केही समयपछि। जस्ट गाइस, अब चाहिँ खाना खान लागिरहेको छु। खानामा चाहिँ आलु सालु यताउता छ, यिनीहरू चाहिँ बार्नु पर्दैन, खुर्सानी चाहिँ पऱ्यो होइन।
सो गाइस, मैले चाहिँ खानासाना होइन, खानामा चाहिँ खाएर आइसकेँ जस्ट। अनि खाना चाहिँ ठिकै थियो भनौँ न, धेरै राम्रो पनि थिएन र धेरै नराम्रो पनि थिएन कि खाना चाहिँ एकदम बवाल थियो। अनि जस्ट एउटा दबाई चाहिँ मैले खाइसकेँ होइन, दिइसकेको छु दबाई एउटा चाहिँ जस्ट खाइसकेँ एउटा। यो चाहिँ खाना पछि थियो क्या, खाना पछि थियो। जस्ट अहिले 5 मिनट हुन भएपछि अनि फेरि अर्को दबाई खानेवाला छु। यो पछि हामीले खानेछौँ यो, जसले चाहिँ खोकीको रोक्ने काम गर्छ, जसले चाहिँ यो खान्छु। 20 मिनट जब हुन्छ नि होइन, तर 1:20 भएपछि यो खानेछु र 1:25 भएपछि चाहिँ फेरि यो दबाई खानेछु क्या। मैले यो दबाई खोलेको पनि छैन, अब खोल्नेवाला छु, के कस्तो छ होइन। जस्ट हेर्नु होला दबाई। म दबाईको चाहिँ एउटा थम्बनेलको लागि फोटो पनि लिनेछु अहिले एकछिनमा। जस्ट अहिले चाहिँ यसलाई खोल्नु है त, के कस्तो छ दबाई भिटामिन होइन। एक बिरको त होला नि होइन खानुपर्ने। ए भाइ साहब, यत्रो छ क्या दबाई चाहिँ यार, लाग्छ होला मलाई 10-15 दिन पनि अझै बेसी लाग्छ यो सकिन त, अलमोस्ट 1 मन्थ जति त लाग्दो होला यो सकिनलाई दबाई।
यहाँ चाहिँ गाईघाटको सिद्धार्थ ब्याङ्क छ, एकदम बबाल ठुलो छ है।
थम्बनेलको लागि फोटो हामीले क्लिक गर्नुपर्ने हुन्छ जगास तरिकाले। भेटौँ हामी केही समयपछि घर। के भन्दाखेरि 5 मिनट चाहिँ बितिसकेको छ क्या, भर्खर घडी हेर्छु त यार, 5 मिनट बितिसकेको छ। अब यो दबाई खोलेर हामीले खानुपर्ने हुन्छ। भिटामिनभन्दा अगाडि यो खाइदिउँ। घाँटी दुखेको चाहिँ कति खाने हो I don't know, तर म खान्छु 10 ml खान्छु क्या, छिटो हुन्छ नि त निको भनेर। 1 मिनट बाँकी छ अब चाहिँ भनौँ न, धेरै होइन, 1 मिनट। आँखा पनि पुरै पोलिरहेको छ। यसलाई ओपनिङ गर्दै गरौँ न त होइन, च्याट्ट पारेर यसरी।
ए साला खुल्दैन त हौ, देख्न सक्नुहुन्छ यसरी खुल्यो होइन। यहाँ पुरै लक हुन्छ क्या यसको माथि पनि। स्मेल चाहिँ कस्तो छ? ओ भाइ डेन्जर छ यार भिटामिनको स्मेल त। दबाई खाँदा खाँदा पागल त हुँदैन नि। पुरै लास्टै गर्मी भइरहेछ क्या यार। यहाँ चाहिँ यस्तो घाम के अरे घाम लागेर पुरै होइन गर्मी हुन थालिसकेको छ यता चाहिँ। हाम्रो गाउँतिर चाहिँ ठिक ठिकै छ, धेरै गर्मी पनि छैन धेरै जाडो पनि छैन होइन। जाडो सकिन आँटेको, त्यसैले गर्दाखेरि यता त्यो तराईतिर चाहिँ छिटै गर्मी लागिहाल्छ क्या अब होइन। अनि हजुरकोतिर चाहिँ गर्मी छ छैन थाहा छैन, हाम्रोमा चाहिँ धेरै यता गाईघरतिर चाहिँ गर्मी नै छ, मुर्गीतिर ठिकै छ। अनि आज चाहिँ स्काउटको प्रोग्राम थियो, जस्ट म नसक्ने भएर भन्दा नि दबाई लिनको लागि हस्पिटल आउनै परेर म चाहिँ आइदिएँ होइन। भिडियो एक्सरेहरू यताउता गरिसकेँ। एक्सरेको यहाँ छ, भिडियो एक्सरे हो कि यो के हो यो? एक्सरे मात्र छ यो, भिडियो एक्सरे चाहिँ यहाँ अर्को छ यसमा। सो फाइनली गाइज म चाहिँ आइसकेँ पनि मुर्की र अगाडि मुर्कीचीको नजारा हो भने यो चाहिँ हामी तलतिर चाउमिन पसलतिर आएको छौँ। जस्ट चाउमिन चाहिँ खान हुन्छ, सस यताउता नलाइकन खान मिल्छ होइन, त्यसैले चाउमिन खान आएको छौँ। बुनुले चाहिँ खान थालिसक्यो चाउमिन र मैले पनि आधी बनाइसकेँ। के हो? कस्तो चाउमिन? मिठो छ चाउमिन चाहिँ एकदम बबाल छ। पहिलादेखि नै पसल थियो क्या यहाँनिर चाहिँ चाउमिन थुक्पाहरू पहिलादेखिको अहिलेसम्म छ। हामी सानो सानो हुँदाखेरि पनि खाएको थियौँ क्या।
बोर्डिङबाट आएको दादा त हस्पिटलबाट आएको नि। अनि हालो मम्मी।
सो एभ्रिवान, मैले चाहिँ अनि भिडियोको इन्टै गरिरहेको थिइनँ, त्यसैले अहिले चाहिँ भेटिरहेको। राति पनि परिसक्यो, देख्नु हुन्छ अन्धकार छ, जस्ट पोलले गर्दाखेरि देखिरहेको छ हल्का रोडहरू चाहिँ। अनि ल त आजको भिडियो हजुर कस्तो लाग्यो, राम्रो लाग्यो लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। नेक्स्ट ब्लगमा भेटौँ।